नमस्कार साथीहरु, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा गुगल क्रोम युज गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। साथीहरु, यदि तपाईहरुले गुगल क्रोमबाट कुनै पनि साइटहरु सर्च गर्नुहुन्छ र तपाईहरुको मोबाइल फोनमा त्यो गुगल क्रोमले तपाईहरुलाई नोटिफिकेसन दिने गर्दछ। यदि तपाईहरु त्यो नोटिफिकेसनबाट या गुगल क्रोमको एड्सबाट तपाईहरु परेशान हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई गुगल क्रोमबाट आउने नोटिफिकेसन र त्योबाट आउने एड्सहरूलाई कसरी ब्लक गर्न सकिन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनको मा आउने नोटिफिकेसनहरूलाई ब्लक गर्नका लागि तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको गुगल क्रोममा जानुहोला। गुगल क्रोमलाई ओपन गरिदिनु होला। यसकोमा गइसकेपछि तपाईहरुले यहाँनिर यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुलाई अब यहाँनिर एउटा सेटिङको अप्सन पाउनुहुन्छ, जुन डेस्कटप साइटको तल सेटिङ दिएको छ, यसलाई तपाईहरुले क्लिक गर्नुहोला। यहाँनिर तपाईहरु लगइन गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, तपाईहरुलाई नोटिफिकेसन पासवर्डहरू भयो, पेमेन्ट मेथडहरू भयो, एड्रेसहरू भयो। त्यसपछि तपाईहरुलाई यहाँनिर नोटिफिकेसनको अप्सन दिइनेछ। तपाईहरुले यहाँनिरबाट नोटिफिकेसनमा जान सक्नुहुन्छ। यति मात्र नभएर तपाईहरुले यसको अलावा तपाईहरु तल जानुहोला। तपाईहरुले यहाँनिर साइट सेटिङ भनेर दिएको छ, तपाईहरुले यसमा जानुहोला। यहाँनिर गइसकेपछि तपाईहरुलाई अल साइट यहाँनिर देखाइनेछ। गुगल क्रोमभित्र रहेका सेटिङहरू र सिक्रेट सेटिङहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाई अल साइटहरू देख्न सक्नुहुन्छ। तपाईहरुले लोकेसनहरू, क्यामेराहरू, जुन एयरफोनहरू, नोटिफिकेसनहरू, हजुरहरूले अनेक तरहको सेटिङहरू गुगल क्रोमको जुन यहाँनिर रहेको हुन्छ। तपाईहरुले आफ्नो मोबाइल फोनमा आउने नोटिफिकेसनहरूलाई तपाईहरुले यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुन्छ। यसलाई तपाईहरुले यहाँनिर अफ गरिदिनु पर्ने हुन्छ। तपाईहरुको मोबाइल फोन यदि अन रहेको छ भने तपाईहरुको मोबाइल फोनमा गुगल क्रोमबाट म्यासेजहरू आउने गर्दछ, जुन नोटिफिकेसन म्यासेजहरूले तपाईहरुलाई परेशान गर्दछ। यो बाट तपाईहरुले आफ्नो मोबाइल फोनमा एड्स र तपाईहरुले नोटिफिकेसन ब्लक गर्न सक्नुहुनेछ। यहाँबाट तपाईहरुले नोटिफिकेसन ब्लक गरिसकेपछि तपाईहरु ब्याक जानुहोला। अब तपाईहरुले यहाँनिर तल देख्न सक्नुहुन्छ एउटा एड्स भनेर, तपाईहरुले एड्स एन्ड सो साइट भनेर तपाईहरुले यसमा क्लिक गर्नुहोला र तपाईहरुले यो अफ राखिदिनुहोला। यति गरिसकेपछि तपाईको मोबाइल फोनमा गुगल क्रोमबाट आउने एड्सहरूलाई ब्लक गरिनेछ। साथीहरु, यसको अलावा तपाईहरुलाई यहाँनिर अनेक सेटिङहरू मिल्दछ, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। अटोमेटिक डाउनलोड, म्युजिक, सङहरू, स्टोरेजहरू, युएसबीहरू, तपाईहरुलाई यहाँनिर अनेक सेटिङहरू पाउन सक्नुहुन्छ। साथीहरु, यसको माध्यमबाट तपाईहरुले यति सेटिङ गरिसकेपछि तपाईहरुले यसको माध्यमबाट आफ्नो मोबाइल फोनमा नोटिफिकेसन ब्लक गर्न सक्नुहुन्छ र साथमा तपाईहरुको मोबाइल फोनमा एड्सहरूलाई पनि ब्लक गरेर राख्न सक्नुहुनेछ। साथीहरु, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगर्नु सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।